लेन्स लिने भयो हामी चाहिँ अब सेकेन्ड ह्यान्डमा होइन, यो वाला चाहिँ ब्रान्ड थियो, त्यो राम्रो कन्डिसनमा एकदमै 2-3 महिना युज गरेको। आएर चाहिँ हामी चाहिँ अब यहाँबाट क्यामेरा किन्न लाग्यो।
सेट तपाईँ हजुरबाट सेट गर्नु भाइ, गरिदिनु भाइ।
क्यामेरा चाहिँ यो हाम्रो होइन है, दाइले समातिरहनु भएको छ यहाँ। यो दाइले पुरा पैसा देखाइरहनु भएको छ। अनि त्यसपछि यो यस्तो छ यो। अनि त्यसपछि हाम्रो यो मेन भनेको हाम्रो मेन चिज भनेको यहाँ छ यो। Hello guys, welcome to my YouTube channel, it's AP and you're watching APHS। के छ दाजुभाइहरू, आराम हुनुहुन्छ? अनि म चाहिँ अहिले बजारतिर आएको थिएँ, किनभने यहाँ हल्का पैसा झिक्नुपर्ने थियो। अनि तपाईँले अस्तिको भ्लगमा तपाईँले अब नोटिस गर्नु भयो होला, मैले अब तपाईँले केही स्पेसल चिज यहाँ गर्न आएको भनेर, केही कामको लागि आएको भनेर मैले तपाईँले अस्तिको भ्लगमा भनेको थिएँ नि। अब त्यो काम चाहिँ हामीले आज गर्नुपर्ने हुन्छ। अनि त्यो काम चाहिँ के हो म तपाईँलाई ठ्याक्कै गएर देखाइदिन्छु। अस्तिको जस्तो देखाउँछु देखाउँछु भनेर त्यो अब त्यस्तो चाहिँ हुँदैन, त्यस्तो नदेखाउनु चाहिँ हुँदैन। अनि आज चाहिँ हामी ठ्याक्कै कामै गर्न आएको। अनि भर्खरै गएर ब्याङ्कमा गएर हामीले हल्का पैसा पनि झिकेर आइसक्यौँ। अब तपाईँले यसो नोटिस गर्नु, मैले अब त्यो पैसाले अब के किन्न लागेको भनेर म के अब किन्ने आएको हो, अब त्यो पैसाले के पो किन्छु भनेर त्यो चाहिँ तपाईँले यसो गेस गर्दै गर्नु। फेरि यो ललितपुरमा छौँ हामी चाहिँ अहिले। अनि यहाँ चाहिँ ऊ पछाडि त्यहाँ मेला पनि लागिरहेको छ। तपाईँले हेर्नु, त्यहाँ पिङहरू घुमिरहेको छ नि त, त्यहाँ मेला पनि लागिरहेको छ। अनि यहाँ चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ आजको यो मौसम, यो मेरै काम हुने बेला यहाँ पानी परिरहेको छ आज होइन पुरै। अनि म चाहिँ अहिले दाइको ब्यारेकमा थिएँ म अहिले। अनि दाइको ब्यारेकमा बसेर अनि त्यहीँबाट अब काम गर्न जाने भन्ने हामी चाहिँ घरबाट बिहानै निस्केको थियौँ। अनि एकछिन दाइको ब्यारेकमा बसेर चाहिँ त्यहाँबाट अब काम गरेर जाने भन्ने हाम्रो प्लान थियो। दाइको ब्यारेकमा बस्दा बस्दै बादल भएर पानी पनि पर्न थालिसक्यो। यस्तो छ हेर्नु यो ललितपुरको अहिले मौसम हेर्नु, अहिले यो बादल भएर। अब फटाफट गएर काम गरौँ भन्न भनेको हेर्नु यहाँ लाइन कति पनि छैन, लाइन बहुत थोरै छ हेर्नु यहाँ। ऊ अगाडिसम्म हेर्नु नि त्यहाँ लाइन हाम्रो बहुत थोरै छ। लाइन चाहिँ कति पनि छैन। त्यही भएर हामीले यहाँ के भन्नु म अब त्यस्तो धेरै लाइन थियो यहाँ। अब यो कति बेला यो ट्राफिक खुल्ने, कति बेला जाने हो बुझ्यो छ। त्यही पनि पानी परेको थियो 4 बजीसक्यो अहिले। यहाँ त्यति यता यता लाइनको मान्छेहरू मस्त गइरहेछन्, आनन्दले गइरहेछन्। यो पुरै खाली छ यहाँ, पुरै लाइनै लाइन छ। दाजुभाइहरू यहाँ अब लाइनमा बस्दा बस्दा पानीले पनि अब भेटाइसक्यो हामीलाई। यहाँ अहिलेसम्म काम बनेको छैन, तनाव छ यहाँ। हेर्नु यहाँ मान्छे कति नै भिजेको छैन, कति नै भिजेको छैन यहाँ। एकदम ड्राई छ, ड्राई एकदम ड्राई क्लिन छ हामी चाहिँ यहाँ। आज यस्तो पाराले काम नहोला जस्तो छ। भाइ जुत्ता अलि भिजाएको जस्तो छ क्या हामीसँग अलि। ओके दाजुभाइहरू, तपाईँ चाहिँ देख्न सक्नुहुन्छ हेर्नु यहाँ मेरो अगाडि मेरो ठिक उतातिर तपाईँले हेर्न सक्नुहुन्छ झरना होइन। अब झरना नचिन्ने मान्छेको पनि होला होइन। अब त्यो चाहिँ झरना हो। अनि यो चाहिँ मैले तपाईँलाई पहिला पनि देखाइसकेँ, यो चाहिँ टुडी खेलो। यो चाहिँ हेर्नु त यस्तो दामी नजराहरू, यस्तो बल बल नजराहरू यहाँनिर चाहिँ देखिरहेको छ। पानी परेर एकदम रोमान्टिक रोमान्टिक माहौल गइरहेको छ। यस्तो माहौलमा टक्क एउटा केटी अब केटीको पछाडि बसाउनु पाए त फेरि आमामा माहौल नै बन्थ्यो होला। जाने लाग्यो नि। अस्ति त्यो 22,000 भन्ने ठाउँ कहाँ हो त्यो? अहिले चाहिँ हामी छौँ अहिले विशाल बजारमा। अनि एउटा पहिला ठाउँ चाहिँ हामी यो क्यामेरा किन्न गएको थियौँ।
स्क्रू तल भन्ने त
त्यहाँ चाहिँ एउटा खतरै एउटा हादसा भइसक्यो। अब त्यो चाहिँ म तपाईँलाई पछितिर भन्छु नि, त्यो चाहिँ अब के भएको भने हिँड्नु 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 न हिँड्नु हिँड्नु, त्यो चाहिँ म तपाईँलाई अब पछितिर भनिहाल्छु।
मैले त्यो भिडियो हाल्छु भने मैले तेरो बुझिनँ।
यहाँ चाहिँ हेर्नु यस्तो लिफ्ट छ होइन, लिफ्ट छ, यो लिफ्टबाट चाहिँ सर यसरी जानुपर्छ। ओके फ्याम, मैले चाहिँ हिजो अब क्यामेरा किन्ने भएको भनेको भएको थिएन। अब हिजो चाहिँ अब पानी पनि बहुत परिरहेको थियो, त्यही भएर हामीलाई ढिलो भयो। अनि हामी चाहिँ घरतिर गइसकेको थियौँ। यहाँ चाहिँ अब एकजना दाइकोमा आएर चाहिँ हामी चाहिँ अब यहाँबाट क्यामेरा किन्न लाग्यो।
सेट तपाईँ हजुरबाट सेट गर्नु भाइ, गरिदिनु भाइ।
क्यामेरा चाहिँ यो हाम्रो होइन है, यहाँ दाइले समातिरहनु भएको छ यहाँ। यो दाइले पुरा पैसा देखाइरहनु भएको छ। आमा, यो चाहिँ हो हाम्रो क्यामेरा होइन। अनि यसको क्यामेरा चाहिँ हामीले यहाँबाट बडी मात्रै लिनुपर्ने हुन्छ। अनि हामीले चाहिँ अन्त गएर हामीले लेन्स किन्नुपर्ने छ। अनि त्यो चाहिँ सेकेन्ड ह्यान्ड लेन्स हो। अझै कुन क्यामेरा किने कस्तो किने म चाहिँ तपाईँलाई सबै म तपाईँलाई घर गएर म तपाईँलाई अनबक्स गरेर म सबै म तपाईँलाई देखाउँछु। अन्त क्यामेरा दाइले यहीँ खोल्नु फेरि एकचोटि गर्नुपर्ने हुन्छ। अनि क्यामेराको चाहिँ तपाईँले हेर्ने फोटो कस्तो आउँछ भनेर, ए फोटो हेर्ने फोटो, ए फोटो कस्तो आउँछ भन्ने क्यामेराले।
हेरे सार्पनेस हेर्नुहोस् है, बबाल सार्पनेस आउँछ। हेर्नुहोस्।
चाहिँ अब हामीले यो ब्रान्ड न्यू क्यामेरा किनेर हामी चाहिँ अब सेकेन्ड ह्यान्ड लेन्स लिन आएको छौँ। हामी चाहिँ लेन्स लिन चाहिँ हामी अब कहाँ आएको छौँ भने यो गङ्गबु चोकको यो DSLR lens and shop भन्ने ठाउँमा आएको छौँ। यहाँबाट चाहिँ हामीले सेकेन्ड ह्यान्ड लेन्स लिएर जानुपर्ने हुन्छ। यहाँ चाहिँ भित्र मान्छे कोही छैन, यो यहाँ मान्छे कोही पनि छैन। अनि अहिले चाहिँ कहाँ जानु भएको छ, यहाँ आएपछि चाहिँ हामी यहाँबाट चाहिँ हामीले एउटा लेन्स हेर्नुपर्ने हुन्छ। हामी चाहिँ अब कुन लेन्स हेर्छौँ, कस्तो लेन्स हेर्छौँ त्यो चाहिँ म तपाईँलाई भन्दै गर्नेछु। तर हल्ला लास्टै आइरहेछ यहाँ, पछाडि के हो के भइरहेछ खै मलाई थाहा भएन, तर हल्ला चाहिँ बहुत हल्ला आइरहेछ। आधा घन्टाको वेटपछि चाहिँ हाम्रो यहाँ सर आइसक्नुभयो। उहाँलाई चाहिँ तपाईँले चिन्नुहुन्छ होला, तपाईँले युट्युब भिडियो हेर्नुहुन्छ भने उहाँले चाहिँ अब सेकेन्ड ह्यान्ड लेन्सको बारेमा एउटा चाहिँ भिडियो पनि बनाउनु भएको थियो होइन। अनि म पनि त्यही भिडियो हेरेर म चाहिँ यहाँ चाहिँ आएको हो। सर चाहिँ अब आधा घन्टापछि आउनुभयो, त्यो खानासाना खाएर पहिला चाहिँ बन्द थियो। अनि हामी चाहिँ हेर्ने अब यो लेन्स दिने भयो हामी चाहिँ अब सेकेन्ड ह्यान्डमा होइन। यो लेन्स दामी छ, त्यो राम्रो कन्डिसनमा एकदमै 2-3 महिना युज गरेको यो लेन्स चाहिँ हामीले लिन आएको। अब क्यामेरा पनि भइसक्यो, अब लेन्स पनि ल्याइसकेपछि अब घरतिर जानुपर्छ।
कति 60 भन्नु लाइन
अनि अब 60,000मा चाहिँ यो लेन्स पाएको छ। त्यही नै हो, तपाईँ चाहिँ म घरतिर गएर देखाउँछु त्यसको फोटोसोटो कस्तो आउँछ भनेर।
Thank you so much, brother. Thank you. ल
ल अहिले दाजुभाइ क्यामेरा लिएर घर आइसक्यौँ।
ल बेस्ट बना।
50 दिन त म बनाउँदिनँ, म दिइहाल्छु नि म त। यो चाहिँ अब यता क्यामेरा लिएर चाहिँ म घर आइसक्यौँ होइन। अनि म चाहिँ तपाईँहरूलाई अब क्यामेरा यो अनबक्सिङ गरेर देखाउँछु। म तपाईँलाई त्यस्तो धेरै बोर गर्दिनँ म। अब यो चाहिँ छ हाम्रो क्यामेरा होइन, यो R10 हो, यो SR10 camera हाम्रो। यो यहाँ चाहिँ भित्र के के आउँछ म तपाईँलाई देखाउँछु। म तपाईँलाई यो पनि देखाउँछु नि यता। यो चाहिँ यस्तो बक्स छ हाम्रो होइन, यस्तो खालको बक्स छ यो। अनि यसको फिचरको बारेमा कुरा गर्नुपर्दा यसको चाहिँ यहाँ लेखेको छ नि, खै यहाँ लेखेको छ, तपाईँले यहाँ पढ्नु होला। यहाँ अब मलाई चाहिँ त्यस्तो बन्न आएन यो, तपाईँले पढ्नु होला होइन। यसको चाहिँ यो चाहिँ यसको बक्स हो, म तुरन्त खोलेर देखाउँछु त। यस्तो नि यहाँ अब टेप टाप पहिला पनि खोलिदिएको थिएँ मैले, अनि अहिले फेरि तपाईँहरूले अनबक्सिङ गरेको भिडियो बनाउने भन्दा फेरि गर्न खोल्नु लाग्यो। यो चाहिँ यस्तो छ, यसको पेपर फाल्नु पऱ्यो। यो यहाँ चाहिँ अब यहाँ चाहिँ बक्सभित्र चाहिँ हाम्रो अब के छ भने यो क्यामेराको यो म्यानुअल भयो, यो पढ्न मन लाग्यो पढ्ने, अब म चाहिँ पढ्दैन, यो यता साइडमा फाल्ने यसलाई। अनि यहाँ चाहिँ छ हाम्रो यो क्यामेराको चार्जर, यो यस्तो चार्जर छ यस्तो। अनि यो ब्याट्री छ, ब्याट्री पनि देखाउँछु। यो चाहिँ हाम्रो ब्याट्री भएको, यो चाहिँ हल्का साइडमा राख्यौँ। अनि यहाँ चाहिँ छ हाम्रो क्यामेरा चार्ज गर्ने यो एडाप्टर। अनि त्यसपछि यो छ यो। अनि त्यसपछि हाम्रो यो मेन भनेको हाम्रो के हो, हाम्रो मेन चिज भनेको यहाँ छ यो। यस्तो यो बक्सभित्र आउँछ। यो स्ट्याप लगाएको थिएन पहिला, मैले चाहिँ स्ट्याप यहाँ लाउनु लगाएको त्यो पसलमा। अनि यो चाहिँ क्यामेरा छ यो यस्तो खालको होइन, यो चाहिँ मिररलेस क्यामेरा हो, एकदमै राम्रो बजेट प्राइसमा। अब यो क्यामेरालाई चाहिँ पऱ्यो त्यस्तै 1,30,000 जति पऱ्यो यो, बडी मात्रै लिएको हामीले चाहिँ। अनि यो बडीसँग चाहिँ यहाँ लेन्स पनि छ। यो ब्याग किनेकोमा चाहिँ यो क्यामेरा अब क्यामेरा बोकेर अब कहाँ कहाँ पुग्नुपर्छ नि त, त्यही भएर यो ब्याग चाहिँ जरुरत पर्छ, त्यही भएर यो ब्याग पनि किनेको छौँ भने। यहाँभित्र चाहिँ हाम्रो छ लेन्स, सेकेन्ड ह्यान्ड लेन्स छ हाम्रो यहाँभित्र। ए अब तपाईँले यहाँभित्र हेर्नुभयो भने हाम्रो चाहिँ यो वाला लेन्स छ। अनि यो वाला लेन्समा फेरि अर्को एउटा चिज पनि छ एउटा अर्को यहाँभित्र फेरि। यहाँ चाहिँ छ हाम्रो यो एडाप्टर छ होइन। यो चाहिँ बक्समा हेर्नु एकदम पुरै प्रिमियम क्वालिटीको बक्स छ यो। कसरी खोल्ने यहाँबाट यस्तो काम चाहिँ के हो थाहा भएन।
यो चाबी हो।
चाबी हो त्यो फिफ्टी जतिको चाबी हो क्या पुरै।
हजुर भाइ।
यहाँभित्र छ हाम्रो एडाप्टर। अनि यो मिररलेस क्यामेरामा चाहिँ कस्तो हुन्छ भने यो एडाप्टर बिना यो यति यो उ गर्नु मिल्दैन क्या। म तपाईँलाई कसरी तपाईँलाई देखाउँछु त म है।
आउँछ खतरा
यस्तै बस्छ यहाँ।
खतरा छ क्यामेरा।
यहाँ चाहिँ यसलाई यता गरेर यसलाई चाहिँ पहिला यहाँ हामी कनेक्ट गर्नुपर्ने हुन्छ क्यामेराभित्र, क्यामेरासँग। यसलाई यसरी
होइन अर्को ऊ त्यो रातो रातो मिलाउ न, त्यो रातो रातो, त्यो रातो यहाँ छ, रातो यहाँ छ हो।
त्यो चाहिँ हाम्रो यो एडाप्टर चाहिँ हाम्रो कनेक्ट भयो। अनि यहाँ हाम्रो चाहिँ यो चाहिँ क्यामेराको सेन्सर, यो टक्क मिररलेस सेन्सर होइन, यस्तो बल खालको छ होइन। अनि अब हाम्रो चाहिँ मेन अब यो हाम्रो चाहिँ यो बिना चाहिँ हाम्रो चाहिँ केही काम हुने
यसमा रातो छ त, यतापट्टि रातो।
चाहिँ यहाँ छ यो रातोलाई ठ्याक्कसँग यसरी कनेक्ट गरिदिनु होला होइन। अब चाहिँ हाम्रो चार्ज कसरी हाल्नुपर्ने छ, चार्ज कसरी
यो ब्याट्री हाल्नु न साथी। हजुर दाइ, दाइ यहाँ उ गरेर आउँदैछ,
ब्याट्री यहाँ चाहिँ हाम्रो ब्याट्री चाहिँ हालौँ।
मैले यहाँ बोलेछु।
तपाईँले बोल्दै के भयो त?
ए थिएँ
भयो नि त,
ब्याट्री हाल्दै नआएछ यार,
क्यामेरा पनि मान्छेले आउँदैन ब्याट्री हाल्न।
त्यो ब्याट्री भएछ मान्नु
भाउजू मुख दिएर आउनुहोस्, भाउजूको फोटो खिच्नु चाहिँ हुन्छ। अनि यहाँ चाहिँ पहिले अन रहेछ त्यो त, पहिले अन गरेर आयो यो पनि, यो पहिले अन रहेछ यो चाहिँ क्यामेरा। यहाँ चाहिँ हाम्रो यस्तो यस्तो युआई मेनु छ होइन। एउटा म तपाईँलाई फोटो खिचेर देखाउँछु है। फोटो खिचेर भन्ने म तपाईँलाई पहिले एउटा खिचेको एउटा फोटो देखाउँछु। हेर्नु फोटो चाहिँ कस्तो दामी आउँछ भन्ने, हेर्नु यो फोटो चाहिँ हेर्नु, यो वाला फोटो हेर्नु, जस्तो जुम गरेर देखाएको छ।
भएको।
पुरै क्वालिटी यस्तो यस्तो डिक्रिज हुने यताउति केही छैन क्या, यो पुरै बवाल छ फोटो चाहिँ। म चाहिँ तपाईँलाई अरू फोटो पनि म देखाउँछु। अब यही क्यामेराबाट हुन्छ, योमा चाहिँ 4K video हुन्छ अनि फोटो पनि बवाल आउँछ। जे होस् भिडियो चाहिँ कति लामो बस्छ मलाई थाहा भएन, तपाईँले हेर्दा तपाईँलाई बोर पनि लाग्यो होला। अहिले चाहिँ क्यामेरामा चार्ज पनि हुन्छ, क्यामेरामा चार्ज गर्छु अनि क्यामेरामा चार्ज गरिसकेपछि म तपाईँलाई कस्तो फोटो आउँछ, भिडियो कस्तो आउँछ, म तपाईँलाई स्याम्पल म तपाईँलाई देखाउँछु। त्यति बेलासम्म चाहिँ वेट गर्ने एकछिन। अब by.
Purpose, is it worth it when you're down and feeling deserted? Simple kind of feelings, they mean nothing when everything is fleeting.